जागिर पाउनलाई त यत्रो सर भोकमारी ला, कसले दिन्छ ल आइज तँलाई यतिमा जागिर दिन्छु भनेर कसले बोलाउँछ?
गर्दैन गर्दैन छोराको बिहे अहिले। के छोराको बिहे अहिले गरेर छोरालाई टाढा बनाउनु छ र?
35 कटिसक्यो, 35।
जन्माउने तिमीहरू कति वर्ष भयो भनेर मलाई भनेर हुन्छ यहाँ? झ्याइँ झ्याइँ बाजा बजाएर आँगना टक्क रतौली खेलेर मजाले बिहे हुनुपर्छ मेरो। म त्यो अरूको जस्तो चान्चुने हिसाबले बिहे गर्दिनँ म। गाउँतिर यसो साथीभाइ भेटघाट गरौँ भनेर निस्किन लागेको थिएँ, यहाँ ठ्याक्क बोलाएर रोक्नु भयो बाउले। खास कुरो के रहेछ बहिनी?
खै मलाई के थाहा, बा मम्मीलाई सोध्नु न।
कुरो के हो भने नि छोरा, अब तेरो उमेर पनि आजभन्दा भोलिभन्दा धेरै छिपेर गइसक्यो। गाउँमा सबैले ए बाजे ए बाजे छोराको बिहे गर्ने होइन, छोराको बिहे गर्ने होइन भनिरहन्छन् मलाई। अब यही वैशाखमा तेरो छोरा तेरो बिहे नगरी हुँदै हुँदैन। त्यही भएर बिहेको सरसल्लाह गर्न तँलाई यहाँ बोलाएको मैले।
बिहे त गर्ने नि, अब भने जस्तो केटी पनि पाउनु पर्यो नि।
पाइन्छ, तँ बिहे गर्छु मात्रै भन्न, म खोजिहाल्छु नि केटी त।
गर्दैन गर्दैन छोराको बिहे अहिले। के छोराको बिहे अहिले गरेर छोरालाई टाढा बनाउनु छ र?
ए बिहे गर्दैमा छोरो टाढा हुन्छ? अब दिन प्रतिदिन त हामी बुढाबुढी भइसक्यौँ। अब घरको काम गर्ने, बढार कुढार गर्ने, भात पकाएर खुवाउने मान्छे पनि घरमा कोही हुँदैन। छोरीलाई सधैँ अर्का घर जाने जात सधैँ राखिरहन पनि भएन। अनि बुहारी बिहे गर्नु परेन?
गर्नु त पर्छ। अहिले यसको बिहे गर्न के हतार? यो पनि छ काम गर्ने, म पनि बोल्दै छु, तपाईँ पनि बोल्दै हुनुहुन्छ। अहिले बिहे गरिदिएपछि त यो त टाढा टाढा भइहाल्छ नि। देख्नु भएको छैन पल्लो घरे साइलाको छोरा कस्तो थियो पहिला, कति सोझो सिधा, बिहे गरेर ल्याएपछि अहिले त्यो बाबाआमालाई टुलुक्क फर्केर हेरेका छन्। हो त्यस्तै हुन्छ यो पनि भोलि।
हेर, सबैको छोरा एकनास हुँदैनन्, बुझिस्? छोराहरू सधैँ आमा बाबुवा छौन्जेलसम्म सधैँ बालख नै भइरहन्छन्। तेरो छोरो कति वर्ष भयो तँलाई थाहा छ? 35 कटिसक्यो, 35।
जन्माउने तिमीहरू कति वर्ष भयो भनेर मलाई भनेर हुन्छ यहाँ?
मैले तँलाई भने हो, आमालाई सोधिरहेको छु।
35 वर्ष भएर के भयो त? मान्छेको 50 वर्षसम्म बिहे हुँदैन, उसो 35 वर्ष हतार भइसक्यो बिहे गर्न।
लौरो टेक्ने बेला बिहे गरेर म अनि के घरमा ल्याएर छोरो पाउनु 50 वर्ष उमेर?
तँलाई बिहे गर्न हतार लाग्यो भए गर्न त, बाबुआमासँग टाढा बस्न मन लाग्यो भए।
बिहे गर्दैमा आमा छोरो बुहारी टाढा हुन्छन् भन्ने छ र? पल्ला घरेको रे उहाँ टाढा टाढा गयो अरे भन्दैमा अब म पनि त्यसै गरी टाढा जान्छु त।
हो यस्तै बुद्धि भइदिए त हो। भोलि तेरो स्वास्नीले कान खुसी कुरा लाउला, तेरो आमाले यसो भन्यो, तेरो बाउले यस्तो भन्यो, म त बस्न सक्दिनँ, छुट्टै राख्ने भए राख, नत्र कहाँ लाने हो लैजा भन्ला। लास्टमा गएर उही हामी दुईटा बुढाबुढी, अब यो पनि गइहाल्ने एक दिन।
त्यसो भए यसो गरिदियो नि त, राम्रो तिमीहरूलाई मिल्ने बा आमालाई मिल्ने खालको राम्री बुहारी एउटा चट्ट छानेर ल्याइदियो, म बिहे गरिहाल्छु।
हुन्छ, छोराको कुरा सही हो।
तिमीहरूको खुसीले ल बा आमाको खुसीले जस्तो भन्नु म उस्तै बिहे गर्छु।
तँ यो कुरामा अबुझ नबन क्या बुढी। अब छोराको बिहे गर्नुपर्छ। अब जति छिप्यो त्यति केटी पाउन गाह्रो हुन्छ। कुरो बुझिस् तैँले?
कुरा बुझेको छु मैले, सबै कुरा बुझेको छु तिमीहरूको सन्तानको।
ल अरू कुरो थाहा छैन, वैशाखमा चाहिँ तेरो बिहे गर्नुपर्छ। म केटी खोज्छु। अब अहिले यो कुरा सकिसकेपछि गाउँमा केटी खोज्नलाई म एउटालाई भनेको छु, त्यसलाई लिएर म पल्लो गाउँ जान्छु।
भन्दाखेरि जा उता।
ए केटी मात्रै खोजेर हुन्छ, बिहे मात्रै गर्ने भनेर हुन्छ? श्राद्ध गर्न त सजिलै हुन्थ्यो, बाहुन बाजे सिधै उठाउन गाह्रो भन्ने हो भने थाहा छैन।
बिहे गर्ने खर्च वर्च जुटाउने म हो, म, तैँले होइन। तैँले यहाँ घरमा आएको पाहुना पाछा मनाउने, कसलाई बोलाउनु पर्छ कसलाई के गर्नुपर्छ त्यो मिलाउने काम तेरो। खर्च वर्च बिहे कसरी गर्नुपर्छ भने तेरो हेड्याको विषय होइन, मेरो हेड्याको विषय। म गराउँछु जसरी भए।
हेरौँला हेरौँला, तिर्ने बेलामा कसरी तिर्दो रहेछ हेरौँला म पनि।
तैँले तिर्नु पर्दैन, म आफै तिर्छु।
यसको जाँगर यही हो। ल ल भइगयो नि, कसरी तिर्दो रहेछ।
अब मैले त राम्री केटी खोजेर ल्याइदिनु, म त जग्गेमा ट्याक्कै बिहेको दिन आएर बस्ने, अरू कुरो त म जान्दिनँ।
ए अनि अहिले चाहिँ कहाँ जान्छ? तँ यस्तो कुरा चाहिँ नगरेछौ छोरो। हेर एउटा कुरो चाहिँ सुन, बिहे गरिसकेपछि यसरी बरा लिएर हिँड्ने, यताउति गर्ने, बाउआमाले भनेको कुरो नमान्ने चाहिँ होइन। एउटा सानो सानो जागिर भए पनि जे भए पनि खाएर बाउआमालाई खुसी दिने, आफ्नो बुढीलाई खुसी दिने, घरमा के सकिया छ नुन तेल पैसा सबै हेर्ने, व्यवहारिक हुने। अब सधैँ बुढाको थाप्लोमा बसेर खान चाहिँ तैँले पनि पाउँदैनस्।
ए बहिनी बालाई सम्झा त, मैले यो घरमा के माने छैन अहिलेसम्म, जे भन्नु त्यहीमा। अहिले यहाँ साथीभाइ भेट्न जाँदाखेरि ल यहाँ आइज बस्नु पर्यो कुरा गरौँ भन्ने बित्तिकै म यहाँ लुरुक्क आएर बस्ने। मैले अहिलेसम्म केही नमाने जस्तो यो घरमा त मलाई त रिसै उठेर आउँछ।
लागेको बानी घिउ खाने, उसको बच्चादेखि लागेको बानी कहिले छोड्न त?
त त्यो नराम्रो बानी चाहिँ तैँले छोड्नुपर्छ है। आजैदेखि छोड्छु भनेर कबल गर, तँलाई म एउटा केटी खोज्छु पक्का र घरमा बुहारी भित्र्याउँछु वैशाखमा, यो कुरो ढुक्क भए हुन्छ त।
झ्याइ झ्याइ बाजा बजाएर आँगना टक्क रतौली खेलेर मजाले बिहे हुनुपर्छ मेरो। म त्यो अरूको जस्तो चान्चुने हिसाबले बिहे गर्दिनँ म।
कस्तो चान्चुने नोट भने कस्तो?
अब बाबाआमा तपाईँहरू हो, अब कसरी गर्नुपर्छ? अब छोराको इच्छा पनि त हुन्छ नि।
कमाएर ल्याइदिनु, बाबाआमाले त गरिहाल्नुहुन्छ नि।
घरको मान्छे म अब खाना कमाएर ल्याउनु र अब पुर्ख्यौली सम्पत्ति छैन नि।
ए पुर्ख्यौली सम्पत्ति बेचेर चाहिँ बिहे गरिँदैन बाबु। ऋण चाहिँ लाग्यो भने तैँले र मैले तिर्ने हो, तैँले र मैले।
अब बिहे त गराउनु पहिला, अब बुहारी आएपछि अब दुईजना मिलेर हामी काम गरौँला, अब मेला पातो गाउँमा पर्म अर्म गरेर जसरी भए पनि तिरौँला नि ऋण। बिहे त गर्नु पर्यो नि त, बिहे गर्दिनँ त पहिला।
हजुरको नि कुरा मात्रै हो, गर्नेमा त अहिले नि गरिन्छ।
यसो कुरा सुने त म त हाँसो लागेर आयो। अर्म पर्म गरेर ऋण तिरौँला रे, कस्तो दिमाग छ हौ तेरो त।
उडाउँछ नि जाहिर पाउलाई त यत्रो सर अहिले भोकमारी ला, अब कसले दिन्छ ल आइज तँलाई यतिमा जाहिर दिन्छु भनेर कसले बोलाउँछ?
हो त्यही भएर जागिर पाउँदैन भनेर तँलाई स्वास्नी पनि चाहिएको छ, तेरो बाउलाई बुहारी पनि चाहिएको छ। छोटो मिठो गरेर मन्दिरमा लगेर सिन्दुर पोते गरेर बुहारी हुँदैन, तँलाई झैँ झैँ बाजा बजाएर रथोली नाचेर मात्रै बुहारी हुन्छ?
मलाई त हुँदैन हुँदैन हुँदैन, यसरी त्यो मन्दिरमा लगाएर टिका सिका लगाएर बिहे त गर्दिनँ म। उहाँ मेरो उहाँ साथीको कस्तो मजाले टाई सुट लाएर साथीभाइ टन्न बोलाएर झ्याइँ झ्याइँ पारेर बिहे गरे।
नगर्ने नगर।
जिन्दगीमा एकचोटि बिहे गर्ने कुरो कसले एउटा टिको लाएर मन्दिरमा आएर बिहे गर्ने?
र यस्तो भन्न चाहिँ पाउँदैन सर कि बाउको बिँडो थाम्नु पर्यो, यसरी यो लुगा लगाएर हिँड्नु पर्यो।
सधैँ त्यस्तो यो पण्डित बनेर हुन्छ र? ऊ बेला अब पण्डित सण्डित बनेर खाने हिँड्ने
यही पण्डित भएर त खाना पाखौ, बाबाको जागिर छ र।
मुख मुखै लाग्छ फेरि यो दाईको अगाडि अलिकति मुख सम्हालेर बोल है फेरि।
छोरीबाट पनि केही शिक्षा लिई क्या अलिकति।
हो मै छोरो बिग्रिएर छु तिमीहरूको लागि भइगयो त नि।
यसको जति बुद्धि तेरो भइदिए भए त जिन्दगीमा के आनन्द हुन्थ्यो हामीलाई नि।
हुन्थ्यो आनन्द।
ए छोरी, तिम्रो दाइलाई अलिकति सम्झाउ न।
के सम्झाउनु बाबा, म
यसले सम्झाएको मैले के बुझ्ने? ऊ गर्छ आनातिर कुरो, म गर्छु गानातिर कुरो।
ए उसले शिक्षा दीक्षा दिने, राम्रोसँग पढ्नुपर्छ, बुवा आमालाई रुवाउनु हुन्न भन्ने कुरा त सिकाउँछ नि, अरू के नै सिकाउँछ र तँलाई? बरालेर हिँड भनेर सिकाउँछ यसले।
स्कुलमा त्यत्रा मास्टरहरूले सिकाएको त अब बुझेर मैले सकेको छैन अहिलेसम्म, यसले बुझाएर के बुझ्छु र?
यो खोपडीमा पस्नु पर्यो, सधैँ गाँजा भाङ टप्रोले यो दिमाग खाइसक्यो तेरो, कहाँबाट छिर्छ?
बाउको कसको छोरो म? लुकी लुकी चुरोट खाएको चाहिँ मैले नदेखा र?
कसले चुरोट खा लुकी लुकी?
आमाको अगाडि भन्न मन छैन र मात्रै हो, नत्र आज पोल बाटो खोल
ए मलाई खान मन लाग्यो भने तिमीहरूसँग लुकेर खानु पर्दैन, म खुल्लम खुल्ला खाइदिन्छु।
ठिक्क पार न आमाको अगाडि खुल्लम खुल्ला खाइदिन्छु, नत्र म लुकेर खान्न भन्छ।
होइन ल, मेरो अगाडि लुकेर खाए पनि चुरोट त खाए होला बाले, त्यो गाँजा साँझा त खाएन होला त।
शिवजीको प्रसाद हो आमा, शिवजीको प्रसाद। शिवरात्रिमा दुनियाँ जनताले खाएका हुन्छन् प्रसाद भन्दा।
ए त्यसो भए तँलाई नि शिवजी भनेर पूजा गर्नु पर्यो क्या अब?
ओ बालाई देखे नि शिवजी जस्तो रुद्राक्षको माला यस्तो लाएर हिँडे छन्।
देखिहाल्छ नि, बिहान बिहान जप गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो, यो 108 गन्नु पर्यो सबैले।
त्यही भएर यस्तो थोत्रो भएर जहिले नि कोचिएर बस्नु पर्यो। नयाँ चाहियो कि अहिलेको सिद्धान्त नयाँ, त्यसमा हिँड्नु पर्यो नि बाटा।
हो तँ कमाउने सधैँ बुढोको यसरी मुख ताक्ने होइन, कमाउने अनिखेरि घर बनाउने तेरो जिम्मा। अब मेरो त उमेर छिपिसक्यो, अब 60 कटिसकेँ म।
बिहे गरिदियो के के गर्नुपर्छ म गर्छु।
मेरो त टाउको खाइसक्यो यो भाउ छोरा करा सुन्दा पनि। भगवान् कहाँ गएर बस्ने होला आनन्द रे।
तिमीहरूलाई एउटा ठिक्क भएको छ, यो बिहे गर्न पर्यो भनेपछि टाउको खाने, रिस उठ्ने भएको एउटा छोराको बिहे गर्न नि यत्रो गाई जात्रा देखाउनु पर्छ। कहाँ उहाँ म हिँड्न लाए मान्छेलाई च्याप्पै आएर रोकेर
छोरी सुन्यो, छोराको ताण्डव सुन, तिम्रो दाईको ताण्डव सुन, हेर अलिकति सोच त, बाउ आमाले कति दुःख गरेर हुर्कायौँ होला, पढायो होला, लेखायो होला भनेर ती यसले नबुझे तिमी त बुझ्छौ नि छोरी, सबै कुरो थाहा छ नि तिमीलाई होइन?
बुझ्छु।
कति दुःख गरेर पढायौँ, लेखायौँ, हुर्कायौँ, यो दिन आयो। घर बनाउन सक्ने भए म पनि माटा घरमा तिमीहरूलाई राख्थेँ होला त। मलाई पनि पक्की घर बनाएर अरूको जस्तै मार्बल हाले घरमा बसेर टोइलेट एट्याच बाथरुम भएको घर बनाउनु मलाई पनि त भित्रैदेखि रहर थियो होला नि छोरी। तर के गर्नु, यो पुरै त्यहीँ कामबाट कति नै दसिना आउँछ र सबै घर व्यवहार हेर्नु पर्यो, पुर्याउनु पर्यो, के नै गर्न पुग्छ र जिउ त्यौँ गरेर घर
के नै गरे अहिलेसम्म, के नापे अहिलेसम्म?
के नाप्यो अहिलेसम्म?
यो जङ्गिया हेर नि, यो जङ्गिया, यो जङ्गिया। ए बाबा, खुवाउनु प्याउनु भने पनि ठुलो कुरा हो, बुझिस्?
खाँदैमा हुन्छ?
35 वर्ष कटिसकिस्, अब तँलाई मैले फोकटमा खुवाउनु पर्छ भन्ने छैन, कमाउनु जा।
यसलाई त गालामा ठाममा हान्न पर्ने, तेरो बुद्धि भन्दा त यही छोरी ठिक छ क्या बरु।
ठिक रहेछ। यो घर त घाँडो भने नि मै, बिग्रिया भने नि मै, जे जे बिगार्ने कुरा काट्नेदेखि लिएर दुनियाँ गर्ने मै रहेछु होइन? नराम्रो।
हजुरै हो।
अहिलेसम्म तैँले के चाहिँ काम गरिस् है राम्रो? 35-36 वर्षको उमेरमा 1 रुपियाँ पैसा कमाएर ल्याएर आमा लाउ यति तेल किनेर लिएर आएर भुटो नहाल भनेर दिन सकेको छैन।
जन्माउने तिमीहरू सबै गर्नुपर्ने मै, तिमीहरू नै बस्छ यो घरमा, म चाहिँ झुन्डेर गएर मर्छु जहाँ जान मर्छु।
जा, मरे मर, मरे मर, राम्रो कुरो गर्दाखेरि नहुने, कसलाई घुर्की लाग्यो तैँले?
मर मर जा,
जा, जहाँसुकै जानुपर्छ जा, भरे घर आउनु पनि पर्दैन त।
जन्मायो भनेर खोपु गर्ला उसैले राम्रो।
भयो भयो मम्मी छोड्नु।
सुन्यो होला नि छोराको बुद्धि, बल्ल ठिक पार्यो।
छोरी, तिमीलाई कति टेन्सन हुन्छ होला, तिमी पनि पराई घर जाने जात, हेर बुवा आमाको दुःख बुझ्छौ होला, बुवा आमाको त माया त गर्छौ नि छोरी तिमीले।
गर्छु नि बाबा, किन नगर्नु।
दुःख बुझ है, दुःख बुझ। र पराई घर गएपछि पनि
दाइ त्यस्तै भयो नि, म हजुरहरूलाई दुःख दिँदिनँ नि।
पराई घर गए पनि आफ्नो सासू ससुरालाई बुवा आमाको जस्तै व्यवहार गर्नु, राम्रोसँग हेर्नु, आफ्नो लोग्नी कस्तो पर्छ के पर्छ घर व्यवहार सम्हालेर बस्नुपर्छ भनेर सम्झाउनु है।
भो भो बुढा, छोरीलाई माया गर्ने हो हामीले, दया माया गर्ने हो, हाम्रो धर्म पुरा गर्ने हो, बेदान गरेर दिने हो। आफूले पालेको छोराले त यस्तो व्यवहार गर्छ भने छोरी त अर्काको छोरासित जाने हो, छोरी पो आफ्नो हुन्छ, अर्का छोरा आफ्नो हुन्छ कहिले? 2-4 दिन गएर बस्यो भने नि है यो बुढाबुढी कहिले जाला घर, कति पाल्नु पर्यो तेरो बाबुआमालाई भन्ला छोरीलाई कितकित सधैँ कति सहने हो र छोरीले नि बिचरा।
ल, जे नहुनु भइहाल्यो, ल जाउँ हामी सबैजना। जाऊ छोरी, चिया पकाऊ,